राज्यले क्रिस्चियनहरूलाई नजिकबाट हेर्दैन भन्ने तपाईँ हामीलाई विश्वास, धार्मिक अल्पसंख्यकहरूलाई नजिकबाट हेर्दैन, माया गर्दैन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। राज्यले अनेकौँ मठ मन्दिरहरूका लागि पैसा छुट्याउँछ, अनेकौँ धार्मिक गुरुहरूका लागि पैसा छुट्याउँछ, उपचार खर्च छुट्याउँछ, तर क्रिस्चियनहरूका लागि मृत्युपछि अन्तिम संस्कार गर्नका लागि पनि एक इन्ची जमिन घोषणा गर्न सक्दैन। म माननीय सञ्चार मन्त्री मेरो साथी पनि हुनुहुन्छ, उहाँकै उपस्थितिमा बोल्न चाहन्थेँ, तर उद्घोषकजीले अगाडि ल्याइहाल्नुभयो। उहाँलाई केही बोलौँ बोलौँ भन्ने बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो, तर व्यक्तिगत रूपमा फेरि पनि उहाँलाई भनौँला, तर व्यक्तिगत भन्नु र औपचारिक भन्नुमा चाहिँ फरक हुन्छ। म नेपाली क्रिस्चियन जगतको बारेमा यहाँ थुप्रै साथीहरूलाई थाहा छ। डाक्टर तारा राईजीसँग धेरै समयपछि भेट भयो, हामी धेरै अभियानमा सँगै हिँडेका छौँ। जति बेला मुलुकमा जनयुद्ध थियो, भर्खर जनआन्दोलन सुरु भएको थियो र कतिपय चर्चहरूमाथि, कतिपय पास्टरहरूमाथि पनि हमला हुँदै थियो। हामीले त्यो बेला खबरदार धर्मनिरपेक्षताको पक्षमा बोलेको माओवादी शक्ति पास्टरहरू चर्चहरूमाथि हमला गर्न सक्दैन। हामीले आन्तरिक रूपमा बाहिरी रूपमा खबरदारी गऱ्यौँ। त्यो खबरदारी गर्ने एउटा सिपाही म पनि हो। पास्टर उद्धव चिमरियाजीलाई थाहा छ, थुप्रै पास्टरहरूले मलाई चिन्नुहुन्छ। मलाई लाग्छ क्रिस्चियनहरूको बारेमा बोलिरहौँ, हिँडिरहौँ, काम गरिरहौँ भन्ने लाग्छ, तर क्रिस्चियन दाजुभाइहरू नै एकै ठाउँ नबस्दा, एउटा मोर्चा नबनाउँदा नजिक आइसकेको अधिकार पनि टाढा टाढा भागिरहेछ। पहिलो संविधान सभामा क्रिस्चियनहरू नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट भौतिक रूपमा सहभागिता थियो, तर भौतिक रूपमा क्रिस्चियन हुँदा हुँदै पनि उहाँहरू बोल्न सकिरहनु भएको थिएन। म क्रिस्चियन हुँ भनेर पहिचान दिएर संसदमा बोल्न सकिरहनु भएको थियो। अनि त्यहाँ धार्मिक अल्पसङ्ख्यक, लैङ्गिक अल्पसङ्ख्यक, दलित, अपाङ्गहरूको मैले एउटा मोर्चा बनाएँ। संविधान सभाभित्र, पहिलो संविधान सभाभित्र हामीले एउटा मोर्चा बनायौँ र त्यो मोर्चा बोल्नुपर्छ, संस्थागत हिसाबले बोल्नुपर्छ। बोल्दा बहिष्करणमा परियो भने पनि सहन तयार हुनुपर्छ, त्यसको सजाय भोग्न तयार हुनुपर्छ। अधिकारबाट वञ्चितहरूको पक्षमा बोल्दा कसैले प्रहार गर्छ भने त्यो प्रहारको निशाना बन्न तयार हुनुपर्छ, तब मात्र सामाजिक परिवर्तनको नेतृत्व गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले पहिलो संविधान सभामा जब डाक्टर बाबुराम भट्टराईले बजेट ल्याउनु भयो र त्यो बजेट समीक्षामा हामीले संस्थागत हिसाबले कुरा उठायौँ। देशभरि सरकारले बुद्ध गुम्बालाई पैसा छुट्याइरहेछ, क्रिस्चियनहरूका पवित्र चर्चहरूलाई उसले देख्दै देख्दैन, मद्रसालाई पैसा छुट्याइरहेछ, गुम्बालाई पैसा छुट्याइरहेछ, मन्दिरहरूलाई पैसा छुट्याइरहेछ। यतिसम्म कि बोली विरोधी सरकारले बोली दिनका लागि राँगालाई पैसा छुट्याएको छ, राँगो काट्न पनि पैसा दिएको छ राज्य कोषबाट। तर क्रिस्चियनहरूलाई एक रुपियाँ छुट्याउनका लागि लोकतान्त्रिक सरकारलाई चाहिँ को बाधक भयो भनेर हामीले पहिलो संविधान सभामा कुरा उठायौँ। र त्यो कुरा उठाउने एउटा सिपाही म थिएँ र त्यो निरन्तरता आज पनि मैले कायम राख्न चाहन्छु। तर तपाईँहरूको साथ चाहियो। क्रिस्चियनहरू जसलाई अधिकार चाहिएको छ, जो अधिकारबाट वञ्चित हुनुहुन्छ, उहाँहरू नै मस्त निद्रामा सुत्नुभयो भने त केही अर्थ लाग्दैन। डाक्टर गोविन्द केसी एक्लै पटक पटक अनसन बस्नुभयो, राज्यलाई पटक पटक झुकाउनु, तर लाखौँ क्रिस्चियनहरू, मलाई लाग्छ अहिले राष्ट्रको जनगणनाले क्रिस्चियनहरूको सङ्ख्या 2% मात्रै देखाएको छ, तर मलाई लाग्छ क्रिस्चियनहरूको जनसङ्ख्या नेपालमा 30 लाखभन्दा माथि छ। तपाईँहरूले आधिकारिक रूपमा बोले हुन्छ कि मैले साङ्गो पाङ्गो केही अध्ययन गरेको छु, म सञ्चारकर्मी पनि हो। 30 लाखभन्दा बढी क्रिस्चियनहरूको जनसङ्ख्या छ, तर जनगणना गर्ने अधिकारीहरू, त्यो जनगणनालाई, राष्ट्रिय जनगणनालाई फिल्टर गर्ने अधिकारीहरू पूर्वाग्रही भएको कारणले 2% मात्रै देखाइयो। र त्यसको विरुद्ध पनि हामी बोल्न सकेनौँ। नेपालको विकासमा संसारभरिका क्रिस्चियनहरूले आफ्नो घाँस काटेर लगानी गरेका छन्। त्यो तथ्याङ्क पनि सबैसँग छ। संसारभरिका क्रिस्चियनहरूले आफ्नो घाँस काटेर नेपालका दुखी गरिबका लागि गरेका छन् र त्यस सँगसँगै राष्ट्रलाई, नेपाल सरकारलाई सघाइरहेछन्। तर नेपाल सरकारले पैसा स्वीकार्ने, बाइबल नस्वीकार्ने, पैसा स्वीकार्ने, गोरो छाला भएको बुहारी स्वीकार्ने, गोरो छाला भएको जवाइँ स्वीकार्ने, उसले बाइबल बोकेर आउँदा उसलाई फुल अक्षताले भित्राउने घरभित्र। तर नेपाली क्रिस्चियनहरूले बाइबल बोकेर हिँड्यो भने पुलिस लगाएर छोपेर हिरासतमा मुद्दा चलाउने। पास्टर डेभिडलाई मुद्दा चलाइयो, तपाईँहरूले देख्नु भएको छ नि त। पास्टर डेभिड आचार्यलाई डोल्पा जिल्लामा थुनियो। त्यो कसका कारणले थुनियो? कसले थुन्यो? केशव आचार्यजीलाई थुनियो, कसका कारणले थुनियो? र त्यसका विरुद्ध जसरी तपाईँहरू बोल्नुभयो, उभिनुभयो, आगामी दिनमा संस्थागत हिसाबले उभिनको लागि मैले आग्रह गर्न चाहन्छु। मैले देखिरहेको छु थुप्रै संस्थाहरू 46 सालको परिवर्तनपछि, 62-63को परिवर्तनपछि थुप्रै संस्थाहरू अहिले क्रिस्चियन हक अधिकारका बारेमा, चर्च संरक्षणका बारेमा ठाउँ ठाउँमा बोलिरहनु भएको छ, संस्थाहरू दर्ता गरिरहनु भएको छ। तर राष्ट्रिय क्रिस्चियन महासङ्घ जुन अभियान छाता संस्था बनाएर साथीहरू हिँडिरहनु भएको छ, यो छाता संस्था एउटा हस्तक्षेपकारी संस्थाका रूपमा अगाडि आउनुपर्छ। त्यसलाई तपाईँहरू त्यो ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसो गर्न सक्नुभयो भने, यसलाई हस्तक्षेपकारी ढङ्गले अगाडि बढाउन सक्नुभयो भने मात्रै नेपाली क्रिस्चियनहरूको हकहित संरक्षण हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले आज राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रभु येशूको जन्मदिनको पावन अवसरमा यो शुभकामना आदान प्रदान कार्यक्रम राखेर मलाई यहाँहरूको बिचमा आफ्ना विचार राख्ने जुन अवसर दिनुभएको छ, त्यसका लागि म राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष उद्धव चिमरियाजीलाई, महासचिव नारायण श्रेष्ठजीलाई, सबै टिमका साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तर यो बहस यो पर्वका अवसरमा मात्रै होइन, यो बहस हामीले वर्षभरि क्यालेन्डर बनाएर गरौँ, 7वटै प्रदेशमा जाउँ, 77 जिल्लामा जाउँ। मैले नजिकबाट भोगेको छु कि क्रिस्चियन दाजुभाइहरू आफ्नो परिवारको सदस्य गुमाउनु भएको पीडा एउटा हुन्छ, र त्यो गुमाइसकेपछि त्यो अन्त्येष्टि कहाँ लगेर गर्ने भन्ने पीडा अर्को छ। यो लामो आजको दिनमा मैले धेरै लामो समय लिन चाहन्न। राजधानीमा अहिले लुकीछिपी अन्त्येष्टि गर्नुपर्ने अवस्था छ। आफूलाई लोकतान्त्रिक भन्ने सरकारका मन्त्रीहरूले घोषित रूपमा बन्देज गर्नुभयो। क्रिस्चियनहरू र किराँतहरूलाई पशुपति शेषमन्तिक वनमा म हुँदासम्म मैले प्रवेश दिन्न भनेर घोषित रूपमै बन्देज गर्नुभयो। एउटा लोकगीत छ, जाउँ सुस्तै सुस्तै बिर्सनीलाई सम्झिने म उस्तै भन्ने एउटा लोकगीत छ। जसले त्यसरी घोषित गरेको छ, जसले निषेध गरेको छ क्रिस्चियनहरूलाई, कतिपय साथीहरूले त्यही घोषित गर्ने मान्छेलाई प्रमुख अतिथि बनाउनुहुन्छ। उसले बिर्सेको बिर्सै छ, तपाईँहरू सम्झेको सम्झै हुनुहुन्छ। अब कम्तीमा यहाँ भरतजी हुनुहुन्छ मेरो नजिक, पास्टर भरतजी, उहाँसँग मेरो साह्रै राम्रो सम्बन्ध छ, तर 2 वर्षको टेलिफोन संवाद भएको छ। उहाँले पार्टीको नेतृत्व गरिरहनु भएको छ। राष्ट्रिय राजनीतिमा अहिले जेनजी आन्दोलन, सबैको मुख मुखमा जेनजी आन्दोलनको कुरा छ, तर जेनजी युवाहरू, नयाँ पुस्ताका युवाहरूले कहाँनिर क्रिस्चियनहरूको अल्पसङ्ख्यकहरूको मुद्दा उठाएका छन् ल भन्नुहोस् त। सरकारसँग गरेको सम्झौतामा कहाँनिर धार्मिक अल्पसङ्ख्यकहरूको कुरा उठाएका छन् तपाईँहरूले सुन्नुभएको छ? भ्रममा नपर्नुहोस्, तपाईँहरू विश्वासी साथीहरू भ्रममा नपर्नुहोस्। विश्वासीहरूको अधिकारका लागि जसरी राज्यले अरू धार्मिक समुदायलाई अधिकार प्रदान गरेको छ, त्यसै गरी क्रिस्चियनहरूका लागि पनि अधिकार प्रदान गर्नुपर्छ भन्ने आन्दोलन राँको बालेर मात्रै आन्दोलन हुँदैन, टायर जलाएर मात्रै आन्दोलन हुँदैन, शान्तिपूर्ण आन्दोलन पनि गर्न सकिन्छ। हामीले शान्तिपूर्ण रूपमा प्रार्थना गरेर राज्यलाई संसारका अगाडि हामी चाहिँ अधिकारबाट वञ्चित छौँ है भन्ने देखाउन सक्छौँ। त्यसका लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले एउटा क्यालेन्डरै बनाएर कार्यक्रम गरोस् भन्ने चाहिँ मेरो विशेष आग्रह छ। मान्य सञ्चार मन्त्रीजी आउँदै हुनुहुन्छ, उहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्छ, मेरो नजिकको साथी पनि हुनुहुन्छ। हामी सञ्चारकर्ममा कहीँ न कहीँ सँगै ठोकिएर काम गरेका थियौँ। आज उहाँ सञ्चार मन्त्री भइसकेपछि एउटा परिवर्तनशील युवा जेनजी आन्दोलनपछि सञ्चार मन्त्री भइसकेपछि गोरखापत्रले अहिले 32वटा भाषामा विशेषाङ्क निकाल्छ।
30 दिन हुन्छ महिना, तर 32 दिन हरेक जाति समुदायको भाषामा उसले गोरखापत्रले विशेषाङ्क निकाल्छ। तर यो मुलुकका 30 लाख क्रिस्चियनहरूको बारेमा एक पेज होइन, एक कलम पनि गोरखापत्रले छुट्याएको छैन राष्ट्रिय नेपाल सरकारको प्रमुख प्रकाशन गृहले। रेडियो नेपाल 24 घन्टा बज्छ, तपाईँहरूले सुन्नुभएको छ कि छैन? नेपाल सरकारको लगानीमा रेडियो नेपाल 24 घन्टा प्रसारण हुन्छ। 24 घन्टामा क्रिस्चियनहरूका लागि कति मिनट छुट्याइएको छ? पप सङ्गीतका लागि समेत रेडियो नेपालमा समय छुट्याइएको छ, नेपाल टेलिभिजनमा समय छुट्याइएको छ, तर क्रिस्चियनहरूका लागि कति मिनट छुट्याइएको छ? अब यो विषयमा तपाईँहरू बोल्ने कि नबोल्ने? कहिलेसम्म मूकदर्शक बस्ने? तपाईँहरूले खाँदाखेरि पनि सरकारलाई पैसा तिर्नु भएको छ, तपाईँले दिनभरि ज्याला मजदुरी गरेर खाँदाखेरि पनि सरकारलाई पैसा तिर्नु भएको छ। कसरी भनेर तपाईँहरूले मलाई प्रश्न गर्नुभयो भने तपाईँले चामल किन्दा ट्याक्स तिर्नुहुन्छ, नुन किन्दा सरकारलाई ट्याक्स तिर्नुहुन्छ, ग्यास किन्दा सरकारलाई ट्याक्स तिर्नुहुन्छ, पाइलै पछि तपाईँले सास फेर्दा पनि सरकारलाई ट्याक्स तिरिरहनु भएको छ। तपाईँको ट्याक्सबाट रेडियो नेपाल, गोरखापत्र, राष्ट्रिय समाचार समिति, नेपाल टेलिभिजन चल्या छ। अनि त्यसले 30 लाख क्रिस्चियनहरूका लागि आधा घन्टा छुट्याउने कि नछुट्याउने? धेरै दबावपछि नेपाल टेलिभिजनले थोरै समय छुट्याएको छ। डाक्टर फिलिमन छेत्रीजीले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, अहिले चाहिँ मैले हेरेको छैन है। तर त्यो समय 24 घन्टामा आधा घन्टा मात्रै पर्याप्त हो कि होइन? मान्य सञ्चार मन्त्रीज्यूको मैले ध्यान आकर्षण गराउन चाहन्थेँ। भित्रैदेखि आज मैले सञ्चार मन्त्री आउने भनेपछि यसरी घोच्नुपर्छ भन्ने लागेको थियो मलाई। मेरो जन्म हुर्काइ के छ भने अभावका कुराहरू जो सत्तामा बसेको छ त्यसलाई नघोचिकन झर्दैन भन्ने लाग्छ। फुल बोरा चामल छ भने पनि त्यसलाई घोचेपछि मात्रै चामल झर्छ र चराले खान पाउँछ। खान नपाएर उडिरहेको तडपिरहेको चराले खान पाउँछ र पानीको जार पनि तपाईँले छेडेपछि मात्रै चराले खान पाउँछ। त्यसैले मलाई चाहिँ घोचका र पचका नगरिकन मलाई चाहिँ चित्तै बुझ्दैन। त्यो घोचका र पचका गरिबलाई होइन, अधिकारविहीनलाई होइन, सत्तामा बस्नेहरूलाई। तर आज नारायण काजी दाई पनि जानुभयो, उहाँलाई अलिअलि घोच्छु भन्ने लागेको थियो, मेरै पार्टीको नेता हो, उहाँ सफल गृहमन्त्रीमा पर्नुहुन्छ। तर नारायण दाईलाई मैले कानमा त भने, तपाईँले भन्ने लायक मैले प्रशंसा गर्ने, उहाँहरूको अगाडि गर्वका साथ प्रशंसा गर्ने काम चाहिँ भएको छैन भनेर मैले कानमा चाहिँ भने। सार्वजनिक रूपमै भन्न चाहन्थेँ, धेरै काम गर्नुभयो सुशासनका पक्षमा, तर मुलुकको गृहमन्त्रीले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र 75 जिल्लाका 77 जिल्लाका प्रहरी प्रमुखहरूलाई क्रिस्चियनहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिनु है भनेर सर्कुलर गरिदिए हुन्थ्यो नि त। क्रिस्चियनहरूको मृत्यु पश्चात अन्तिम दाह संस्कारका लागि शान्ति सुरक्षा दिनु है भनेर सर्कुलर गरिदिएको भए पशुपतिमा लुकेर अन्त्येष्टि गर्नु पर्दैन थियो नि त। मैले दाइकै अगाडि भन्न चाहन्थेँ, भन्छु पनि फेरि, तर यो त्रुटि भएको छ। आन्तरिक रूपमा हामीले दबाब पुर्याउन सकेनौँ। उहाँ दिन चाहनुहुन्थ्यो होला, नारायण काजी दाई दिन चाहने मान्छे हो, उद्धार दिलको मान्छे हो, निजी सम्पत्ति आर्जन नगर्ने मान्छे हो, उहाँ दिन चाहनुहुन्थ्यो होला। माग्ने टोकरी हामीसँग भएन कि, माग्ने प्रयत्न हाम्रो भएन कि? त्यसैले हामी सरकारसँग माग्नका लागि एउटा संयन्त्रण बनाऊँ। म उद्धवजीलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घको स्थापनादेखि अहिलेसम्म म ठाउँ ठाउँमा बोलिरहेको छु, हरेक कार्यक्रममा बोलिरहेको छु, तर यसलाई अझ संस्थागत गरौँ। क्रिस्चियन समुदायको हकहितका लागि खुलेका सबै संस्थाहरूसँग एकाकार गरेर एउटा साझा एजेन्डा बनाऊँ। कोही क्रिस्चियन उत्तर फर्किया छ, कोही दक्षिण फर्किया छ, कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ। मेरो अनुभूति हो, तपाईँहरूलाई त्यस्तो नलागेको होला, तर त्यसलाई एउटा सूत्रमा बाँध्नका लागि म पास्टर राजु दाईलाई पनि आग्रह गर्न चाहन्छु, पास्टर शिवहरि भट्टराईजीलाई पनि आग्रह गर्न चाहन्छु, यहाँ बस्नुभएका सबै पास्टर साथीहरूलाई, म उत्तम दाईलाई पनि आग्रह गर्न चाहन्छु। तर पास्टरहरूले त्यो अगुवाई गर्नु पर्यो। मैले देखेको छु त संसारमा जुलुस निक्लेको छ त, युरोपमा पास्टरहरूको नेतृत्वमा जुलुस निक्लेकै छ। जुलुसै गर्न हुन्न, अधिकार माग्नै हुन्न भन्ने सन्देश मात्रै नबाँडौँ, राको नगरौँ, तोडफोड नगरौँ, कसैको अधिकारमाथि हस्तक्षेप नगरौँ, तर राज्यले बराबरी बाँड्नुपर्छ है, ल जनसङ्ख्याका आधारमा समानुपातिक बाँड्नुपर्छ है भन्नका लागि त हामीलाई कसैले निषेध गर्न सक्दैन नि त। बिल क्लिन्टन राष्ट्रपति भइसकेपछि उहाँ स्विडेनको भ्रमणमा जाँदा स्विडेनका महिलाहरूले त्यो अन्तर्राष्ट्रिय करका विरुद्ध अमेरिकाले लादेको, सबै देशहरूले अमेरिकाले लादेको कर अव्यवहारिक छ भनेर उहाँहरूले शरीरको पछाडिको भाग देखाएर प्रदर्शन गर्नु। संसारभरिका मिडियाले त्यसलाई कभरेज गरे, महिलाहरूले मात्रै त्यो आन्दोलन गर्नुभएको थियो। तर हामी त्यो प्रकारको आन्दोलन त संसारमा भइरहेछ भने हामी नेपालीहरू अनुहारै देखाएर आन्दोलन गर्ने पनि डराइरहेछौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अनुहार देखाएर खबरदारी गरौँ। स्थानीय पालिकाहरूले कुन पालिकाले क्रिस्चियन समुदायको लागि कति छुट्यायो, कुन नगरपालिकाले क्रिस्चियन समुदायको लागि कति छुट्यायो। बालेनजी मेयर भएर आइसकेपछि तपाईँहरू बालेनका फ्यान पनि यहाँ थुप्रै हुनुहुन्छ, मैले देखिरहेको छु। तर बालेन मेयर भएर आइसकेपछि काठमाडौँ उपत्यकाभित्रका चर्चहरूलाई कति छुट्याउनु, हरेक मन्दिर घटिरहनु भएको छ, मैले देखेको छु। नगरपालिकाको बजेटले हरेक मन्दिर घटिरहनु भएको छ, इँटाहरू घटिरहनु भएको छ, टल्काइरहनु भएको छ। तर कुन चर्चमा गएर उहाँले नगरपालिकाको तर्फबाट 2 रुपियाँ यो चर्च संरक्षणका लागि भनेर दिनुभयो? अनि हामी कहिले गयौँ उहाँसँग काठमाडौँ महानगरपालिकाभित्रका चर्चहरू काठमाडौँ महानगरपालिकाभित्र आफ्नो हिस्सेदारी माग्न जाने कि नजाने, ललितपुर महानगरपालिकाभित्र आफ्नो हिस्सेदारी माग्न जाने कि नजाने? म जुन नगरमा बस्छु बुटोल नगरपालिकामा, बुटोल नगरपालिका, तिलोत्तमा नगरपालिका, सैनामैना नगरपालिकालाई हामीले बाध्य बनाएका छौँ। त्यहाँको क्रिस्चियन समाजलाई वार्षिक रूपमा 1 रुपियाँ मात्रै भए पनि छुट्याउँ। आज तिलोत्तमा क्रिस्चियन समाजलाई तिलोत्तमा नगरपालिकाले वार्षिक 5 लाख छुट्याउँछ, बुटोल नगरपालिकाले वार्षिक 5 लाख छुट्याउँछ, सैनामैना नगरपालिकाले वार्षिक 5 लाख छुट्याउँछ। यो बुटोलको सन्देश म तपाईँहरूलाई भन्दैछु। तर देशको महानगरपालिका अनि त्यसमाथि पपुलर मान्छे, अनि पपुलर मान्छेले क्रिस्चियनहरूको अनुहार देख्न सक्नुहुन्न कि क्रिस्चियनहरूले पप डान्स हेर्दैनन्? क्रिस्चियनहरू पनि त दर्शक छन् नि, बालेनजीको दर्शक छन् नि त क्रिस्चियनहरू, क्रिस्चियन युवाहरूले हेर्दैनन्? तर ती युवाहरू लक्षित कार्यक्रम खोइ? त्यसैले अलिक बढी छोटी मुख बढी बात भनेर तपाईँहरूले नभन्नु होला, मैले थोरै थोरै समय लिएँ। र यस कारणले अब म उद्धवजीलाई आग्रह गर्न चाहन्छु, गोविन्द केसीजीले जस्तै शान्तिपूर्ण आन्दोलन, ध्यानाकर्षण हुने आन्दोलन अगाडि सारौँ। दर्जनौँ पूर्व सांसदहरू मैले लिएर आउँछु। उहाँहरूले बाटो खोजिरहनु भएको छ, निम्तो खोजिरहनु भएको छ। निम्तो फेरि भात खान होइन, क्रिस्चियनहरूको अधिकारको अभियानमा मलाई बोलाए हुन्थ्यो भन्ने निम्तो खोजिरहनु भएको छ। तपाईँहरूले अगुवाई गर्नुहोस्। त्यसका पछाडि दर्जन पूर्व सांसदहरू, दर्जन पूर्व जनप्रतिनिधिहरू, दर्जन बहालवाला जनप्रतिनिधिहरू लिएर आउने जिम्मा चाहिँ मेरो। मैले प्रत्यक्ष देखेको छु, तपाईँहरूले आफ्नो घाँस काटेर गरिब बालबालिकाहरू हुर्काउनुहुन्छ। छोराछोरीले हेला गरेका बाबुआमाहरूलाई वृद्धाश्रम भनेर हुर्काउनु भएको छ। तर त्यसमाथि पनि नगरपालिकाहरूले अङ्कुश लगाइरहेछ। जबरजस्ती यो पुगेन त्यो पुगेन भनेर तपाईँहरूलाई ह्यारेसमेन्ट गरिरहेको छ। त्यसका विरुद्ध पनि तपाईँहरू बोल्नुपर्छ, एउटा सामूहिक अभियान बनाएर बोल्नुपर्छ, जसले पवित्र ढङ्गले चाहे स्वदेशी होस् चाहे विदेशी होस्, नागरिकको घाँस काटेर नेपाली दुखी गरिबहरूको हक अधिकारका लागि काम गरिरहेका संस्थाहरूलाई राज्यले विभिन्न ढङ्गले न्याकिरहेछ। अनि त्यो याक्न पाइँदैन भनेर हामी चाहिँ संस्थागत हिसाबले चाहिँ बोल्नु पर्यो। कमी कमजोरी छ भने हामी सच्याउनका लागि तयार हुनुपर्छ, राज्यको मापदण्डमा आउनुपर्छ। तर मापदण्डमा बस्दा बस्दै पनि निहित व्यक्तिको स्वार्थ पुरा नभएका कारणले विभिन्न आरोप लगाउने, आवश्यक पऱ्यो भने जेल लैजाने, उस्तै पऱ्यो भने संस्था खारेज गरिदिने सम्मका कामहरू भएको छ। यसका विरुद्ध पनि तपाईँहरू सङ्गठित रूपमा आउनुपर्छ र त्यो आन्दोलनमा जहाँ तपाईँहरूसँग साथमा काँधमा काँध मिलाएर हिँड्नुपर्छ, म त्यसका लागि चाहिँ तयार छु। आज यो पावन दिनको अवसरमा यो समारोह आयोजना गरेर जुन बोल्ने अवसर दिनुभयो, यसका लागि म आयोजक साथीहरूलाई फेरि हृदयदेखि आभार व्यक्त गर्दै हार्दिक शुभकामना, शुभकामना, जय मसीह।